सर्वप्रथम तपाईँलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र आजको यस भिडियो क्लासबाट यहाँलाई बिजनेस स्टडिज क्लास 12 को एउटा मोस्ट इम्पोर्टेन्ट रिपिटेड विषयवस्तु लिएर म डिआरसी सर उपस्थित भइसकेको छु। कृपया सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। आजको विषयवस्तु मैले यहाँ चाहिँ स्क्रिनमा देखाइरहेको छु तपाईँलाई, निर्देशन भनेको के हो, हामीले यो विषयवस्तु लिएका छौँ। त्यसपछि निर्देशनका सिद्धान्तहरू, प्रिन्सिपल्स अफ डिरेक्सन यो, र थर्ड नम्बरमा हामीले निर्देशनका आवश्यक तत्त्वहरू, कम्पोनेन्ट्स अफ डिरेक्सन, त्यो तीनवटा मोस्ट इम्पोर्टेन्ट टपिक चाहिँ आजको यो भिडियो क्लासबाट मैले कम्प्लिट रूपमा बुझाउने प्रयास गर्नेछु। यदि तपाईँ आज भर्खरै यो च्यानलमा आउनुभएको छ, यो च्यानलको भिडियो क्लास पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियो क्लासलाई लाइक गरिदिनुहोस् र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि क्लिक गरिदिनुहोस्, ताकि यस्तै किसिमको भिडियो क्लास अपलोड हुन बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। त हामी विषयवस्तुतिर जाउँ। पहिलो टपिक्समा मैले यहाँ लिइसकेको छु, हेर्नुहोस् त, स्क्रिनमा यहाँले हेरिरहनु भएको छ कि निर्देशन भनेको के हो, what is direction, हामी क्लियर रूपमा बुझिसकेका छौँ। निर्देशन भनेको चाहिँ आफ्ना मातहतका कर्मचारी वा आफ्ना मातहतका व्यक्ति अथवा आफ्ना अनुयायीहरूलाई कुनै काम गर भनेर आदेश दिनु, अढाउनु, कामको जिम्मेवारी दिनु, यो कार्यलाई नै हामी निर्देशन भनेर बुझ्न सक्छौँ। निर्देशन भन्नाले के बुझ्यौँ कि आफ्नो फलोवर्सहरू, आफ्नो अनुयायीहरू, आफ्नो मातहतका व्यक्तिहरूलाई तिमीले यो काम गर भनेर आदेश दिने कार्यलाई नै हामी निर्देशन भनेर बुझ्न सक्छौँ। अझै पनि यसलाई हामी क्लियर रूपमा बुझौँ। निर्देशन भनेको आदेश दिनु, अढाउनु, काम सुम्पाउनु र कुनै काम गर्नु भनेर कामको जिम्मेवारी दिनु हो भनेर हामी यसलाई बुझ्न सक्छौँ। त्यसपछि अरू यसलाई पनि मैले क्लियर पारेको छु। यहाँ हेर्नुहोस् त, यहाँ स्क्रिनमा हेरिरहनु भएको छ कि सङ्गठनमा आबद्ध रहेका व्यक्तिहरूलाई उनीहरूलाई सुम्पिएको कार्य प्रभावकारी एवं कुशलतापूर्वक सम्पन्न गरी सङ्गठनको उद्देश्य हासिल गर्न प्रेरित, उद्देश्य हासिल गर्नको लागि क्रियाशील बनाउने, प्रेरित गर्ने व्यवस्थापकीय कार्यलाई नै हामी निर्देशन भन्न सक्छौँ। अब यसबाट पनि हामीले के बुझ्यौँ कि सङ्गठनमा विविध तह र तब्काका व्यक्तिहरू आबद्ध रहन्छन् र उनीहरूलाई सुम्पिएको काम चाहिँ प्रभावकारी र कुशलतापूर्वक सम्पन्न गरी सङ्गठनको लक्ष्य हासिल गर्नेतर्फ उनीहरूलाई चाहिँ क्रियाशील बनाउनु, उनीहरूलाई चाहिँ उत्प्रेरित गर्नु, मोटिभेट गर्नु, जुन कार्यलाई नै हामी निर्देशनको रूपमा लिन सक्छौँ। अझै पनि हामीले यसलाई क्लियर रूपमा बुझौँ कि निर्देशन अन्तर्गत चाहिँ सुपर्यवेक्षण, नेतृत्व, उत्प्रेरणा, सञ्चार र कर्मचारीहरूको हित र सङ्गठनको उद्देश्यबीच समन्वय गर्ने कामहरू पर्दछन्। हामीले यहाँबाट के बुझ्नुपर्छ भने निर्देशन कार्य अन्तर्गत चाहिँ के के कामहरू पर्दछ? सुपर्यवेक्षण गर्ने, नेतृत्व गर्ने, उत्प्रेरणा जगाउने, सञ्चार गर्ने र कर्मचारीहरूको हित र सङ्गठनको उद्देश्यबीच समन्वय गर्ने कामहरू चाहिँ निर्देशनको कामहरू अन्तर्गत पर्दछन् अथवा निर्देशन अन्तर्गत पर्दछन् भन्ने कुरा हामी यसबाट क्लियर रूपमा बुझ्छौँ। अझै पनि हामी अगाडि हेरौँ। निर्देशनको कार्य व्यवस्थापनका सम्पूर्ण कामहरू, हेर्नुहोस् है, निर्देशनको काम चाहिँ व्यवस्थापनका सम्पूर्ण कामहरू जस्तै योजना बनाउने, सङ्गठन गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, समन्वय गर्ने र नियन्त्रण गर्ने, यी कामहरू पनि निर्देशनको कार्य अन्तर्गत नै पर्दछ भनेर हामीले यसबाट बुझ्न सक्छौँ। यसलाई अझै क्लियर पार्नको लागि विभिन्न विद्वानहरूको परिभाषा पनि हामीले जान्नुपर्ने हुन्छ। त्यसैले यहाँ चाहिँ मैले थियो हेमेनले निर्देशनको सम्बन्धमा दिएको परिभाषाले लिएको छु। एकचोटि हामी यसलाई पनि क्लियर रूपमा बुझौँ। थियो हेमेनका अनुसार चाहिँ निर्देशन अन्तर्गत आदेश दिने र योजना अनुसार कार्यहरू सम्पन्न भएको सुनिश्चित गर्ने प्रक्रिया तथा प्रविधिहरू पर्दछन्। यसरी थियो हेमेनले के भनेको छ भने निर्देशन भनेको चाहिँ आदेश दिने र योजना अनुसार कार्य सम्पन्न भएको सुनिश्चित गर्ने प्रक्रिया वा प्रविधिहरू पर्दछन् भनेर थियो हेमेनले यसलाई परिभाषित गरेको छ। यसपछि हामी अर्को एउटा विद्वानको परिभाषालाई पनि लियौँ। कुन्ज एन्ड ओडोनेलका शब्दमा चाहिँ यसरी परिभाषित गरेको छ, निर्देशन त्यस्तो जटिल कार्य हो जसलाई मातहतका कर्मचारीहरूलाई काम प्रभावकारी एवं कुशलतापूर्वक सम्पन्न गर्नको लागि प्रोत्साहित गर्न।
निर्माण गरिएका कामहरू पर्दछन्। यहाँबाट हामीले के बुझ्यौँ भने यसलाई चाहिँ एउटा जटिल कार्यको रूपमा लिएको छ र मातहतका कर्मचारीहरूलाई काम प्रभावकारी र कुशलतापूर्वक सम्पन्न गर्नको लागि प्रोत्साहित गर्न निर्माण गरिएका कामहरू चाहिँ निर्देशन अन्तर्गत पर्दछन् भनेर कुन्ज र ओडोनेलले चाहिँ यसलाई परिभाषित गरेको छ। अब यी परिभाषाहरूको आधारमा हामीले संक्षेपमा चाहिँ निष्कर्षमा चाहिँ निकाल्न सक्छौँ कि निर्देशन भनेको मातहतका कर्मचारीहरूलाई आदेश दिनु र निर्देशन दिनु मात्र नभएर सङ्गठनको उद्देश्य हासिल गर्नको लागि सूचनाको सम्प्रेषण गर्नु, नेतृत्व प्रदान गर्नु र उत्प्रेरणा जगाउनु जस्ता कामहरू पर्दछन् भनेर यसरी हामीले चाहिँ यसलाई कन्क्लुजनमा ल्याउन सक्छौँ। अब यी कुराहरूलाई फोकस गरेर, यी कुराहरूलाई सम्झेर यहाँहरूले इक्जाममा लेख्नुभयो भने पक्कै पनि यो राम्रो एन्सर हुन सक्छ। यसपछि हामीले सेकेन्ड टपिक्समा जाउँ, निर्देशनका सिद्धान्तहरू। हेर्नुहोस् त, निर्देशनका सिद्धान्तहरूको रूपमा चाहिँ हामीले विविध पोइन्ट्सहरूलाई लिन सक्छौँ। धेरैवटा निर्देशनका सिद्धान्तहरू छन्, तीमध्ये केही इम्पोर्टेन्ट र केही मात्रै मैले चाहिँ यहाँ एक्सप्लेन गरेको छु, जसलाई हामी यसरी हेरौँ। ल, मैले आठवटा निर्देशनका सिद्धान्तहरू यसरी मैले यहाँलाई स्क्रिनमा देखाइरहेको छु। नम्बर 1मा हामी हेरौँ, उद्देश्यहरूको सामञ्जस्यता, हार्मोनी अफ अब्जेक्टिभ्स। उद्देश्यहरूको सामञ्जस्यता, सङ्गठनमा आबद्ध रहेका व्यक्तिहरूको उद्देश्यमा सामञ्जस्यता हुनुपर्छ। विभिन्न तह र तब्कामा काम गर्ने व्यक्तिहरूको आफ्नै उद्देश्यहरू हुन सक्छ। ती उद्देश्यमा आफ्नै उद्देश्य भए पनि सङ्गठनको उद्देश्यमा नै केन्द्रित रहेर सङ्गठनको उद्देश्य के हो त्यो पुरा गर्नको निमित्त सम्पूर्ण व्यक्तिहरूको उद्देश्य केन्द्रित रहनु पर्यो। र जब सङ्गठनको उद्देश्य प्राप्त हुन्छ, जब सङ्गठन आफ्नो उद्देश्यमा सक्सेस हुन्छ, त्यसपछि मात्रै अरूको उद्देश्यहरू पनि सक्सेस हुन सक्छ भन्ने कुरा चाहिँ यसले हामीलाई भन्दछ। त्यसैले गर्दाखेरि उद्देश्यहरूमा सामञ्जस्यता, के अरे, संलग्न रहेका सम्पूर्ण तह र तब्काका व्यक्तिहरूको एउटै उद्देश्य, सङ्गठनात्मक उद्देश्य कसरी प्राप्त गर्ने भन्नेतर्फ एकरूपता हुनु पर्यो, जसलाई चाहिँ हामी उद्देश्यको सामञ्जस्यता भन्न सक्छौँ। त्यसपछि दोस्रो नम्बरमा हामी हेरौँ, आदेशमा एकता, युनिटी अफ कमान्ड। आदेशमा एकता भनेको आदेश दिने व्यक्ति पनि एउटै रहनु पर्यो। आदेश पनि कुनै एउटा पक्षबाट मात्रै आउनु पर्यो। सङ्गठनमा विभिन्न तह र तब्काका कर्मचारी हुन्छन्। अब सबैले कसलाई कसले आदेश दिने, होइन, त्यो कुरा चाहिँ एकरूपता आउनु पर्यो। जस्तै अब सुपरभाइजरले आदेश दिने कि सेक्सनल डिपार्टमेन्ट आदेश गर्ने कि म्यानेजरले आदेश गर्ने कि कसले आदेश गर्ने, त्यसैले एउटा व्यक्तिको आदेश मात्रै सम्पूर्णले मान्नुपर्ने हुँदाखेरि चाहिँ त्यसमा चाहिँ आदेशमा एकता हुन सक्छ र काम चाहिँ सरासर उद्देश्यतर्फ केन्द्रित हुन सक्छ। त्यसैले आदेशमा एकता यसको अर्को सिद्धान्तको रूपमा लिन सक्छौँ। त्यसपछि तेस्रो नम्बरमा हेरौँ हामी प्रत्यक्ष पर्यवेक्षण, डाइरेक्ट सुपरभिजन। प्रत्यक्ष रूपमा पर्यवेक्षण गर्नु पर्यो, आफैले भेटेर आफ्नो निगरानीमा, आफ्नो प्रत्यक्ष पहुँचमा पर्यवेक्षण हुनु पर्यो, न कि लु तपाईँ चाहिँ गएर यहाँ काम गरेको छ कि छैन हेर्नुहोस् भनेर त्यो कुरा। आफैले फिल्डमा गएर, आफैले वर्क साइटमा गएर कहाँ कसले के गरिरहेको छ भन्ने कुराको अब्जर्भेसन, पर्यवेक्षण गर्नु पर्यो। त्यसैले प्रत्यक्ष रूपमा सुपरभिजन हुनु पर्यो। त्यसपछि 4 नम्बरमा हेरौँ हामी प्रभावकारी सञ्चार, इफेक्टिभ कम्युनिकेसन। प्रभावकारी सञ्चार, प्रभावकारी सञ्चार भन्नाले सबैले स्पष्ट रूपमा बुझ्ने है, मासमा सबैलाई एक ठाउँ चाहिँ नि कलेक्सन गरेर, ग्यादरिङ गराएर के कम्युनिकेट गर्नुपर्ने, के भन्नुपर्ने हो, सबैलाई समग्रमा भन्ने, न कि छुट्टा छुट्टै। त्यसैले प्रभावकारी सञ्चार हुनु पर्यो। सञ्चार गर्दा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुनु भएन, कोही छुट्नु भएन, सबैको सल्लाह सुझाव हुनु पर्यो, अनि मात्रै चाहिँ सङ्गठनले आफ्नो लक्ष्य प्राप्त गर्न सक्छ। त्यसैले प्रभावकारी सञ्चार, इफेक्टिभ कम्युनिकेसन पनि एउटा महत्त्वपूर्ण यसको सिद्धान्तको रूपमा लिन सक्छौँ। त्यसपछि प्रभावकारी नेतृत्व भनेको छ, इफेक्टिभ लिडरसिप। नेतृत्व भनेको हामीले अलरेडी बुझिसकेका छौँ है। नेतृत्व भनेको विभिन्न नेतृत्व स्टाइल्सहरू छन्। त्यो नेतृत्व स्टाइल्सहरूमध्ये सङ्गठनको आकार, सेप, साइज, उद्देश्यलाई म्याच हुने गरी कुन के अरे नेतृत्व शैली अपनाउनु पर्छ र जुन नेतृत्व शैलीबाट चाहिँ प्रभावकारी रूपमा नेतृत्व गर्न सकिन्छ, त्यो कुरा विचार गरेर चाहिँ प्रभावकारी नेतृत्व हुनुपर्दछ। त्यसपछि प्रभावकारी उत्प्रेरणा हामीले देखिरहेका छौँ। 6 नम्बरमा हेर्नुहोस् त, इफेक्टिभ मोटिभेसन। मोटिभेसन भनेको हामीले बुझेका छौँ कि कुनै कामप्रतिको उत्सुकता बढाउने, इच्छा शक्ति बढाउने, काम गरौँ गरौँ गर्ने किसिमको वातावरणको सिर्जना गर्ने कामलाई नै हामी उत्प्रेरणा भन्छौँ। त्यसैले उत्प्रेरित गर्ने काम पनि प्रभावकारी रूपमा हुनु पर्यो। सम्पूर्ण क्षेत्रलाई, सम्पूर्ण तहलाई, सम्पूर्ण ब्रान्चलाई समेटेर सबैलाई एक नासले, एक रूपताले चाहिँ मोटिभेट गर्न सक्नु पर्यो। त्यसपछि 7 नम्बरमा हामीले सहभागितालाई बुझ्दैछौँ। सहभागिता भन्नाले हामी बुझ्छौँ सम्पूर्ण व्यक्तिलाई, सम्पूर्ण आबद्ध व्यक्तिलाई, सम्पूर्ण सरोकारवालालाई समावेश गरेर विभिन्न कुराहरूको डिस्कसन गर्ने, विभिन्न कुराहरूको निचोड निकाल्ने, उनीहरूसँग राय सल्लाह सुझाव लिने र त्यसबाट चाहिँ अगाडि बढ्ने, जसले हामी सहभागिता भनेर भन्न सक्छौँ। त्यसपछि 8 नम्बरमा अनौपचारिक सम्बन्ध, इन्फर्मल रिलेसन। सम्बन्ध अनौपचारिक पनि बनाउनु पर्यो। यसको मतलब अनौपचारिक रूपमा भेट्नु पर्यो, अनौपचारिक रूपमा सोध्नु पर्यो के छ कसो छ, कहिलेकाहीँ चाहिँ पिकनिक आयोजना गर्नु पर्यो, कहिलेकाहीँ चाहिँ कुनै सेमिनार बोलाउनु पर्यो। यस्ता किसिमका ग्यादरिङहरूबाट पनि अनौपचारिक सम्बन्ध बनाउन सकिन्छ। त्यसैले यी कुराहरूलाई चाहिँ हामी निर्देशनका सिद्धान्तको रूपमा लिन सक्छौँ। यस अन्तर्गत अरू पनि धेरैवटा छन्, जस्तै सूचनाको प्रवाह छ, विस्तृत छ, उपयुक्त विधि छ, अनुगमनको सिद्धान्त छन्। यी कुराहरू पनि यहाँ रहेका छन्। त्यसैले मैले चाहिँ 8वटा मात्रै यहाँ लेखिदिएको छु, यहाँलाई देखाइरहेको छु। त्यसपछि हामी अर्को टपिक्समा जाउँ, हामी थर्ड टपिक्समा हेरौँ। अब थर्ड टपिक्समा चाहिँ हामीले निर्देशनका आवश्यक तत्त्वहरू, कम्पोनेन्ट्स अफ डिरेक्सन्स भन्छौँ, अथवा यसलाई चाहिँ हामी एस्पेक्ट्स अफ डिरेक्सन पनि भन्न सक्छौँ। अब निर्देशनका आवश्यक तत्त्वहरूमा यो 5वटा तत्त्वहरूलाई हामी लिन सक्छौँ। निर्देशनका आवश्यक तत्त्वहरूलाई यो 5वटा पोइन्टमा हामी व्याख्या गर्न सक्छौँ। नम्बर 1मा हामीले मोटिभेसन, उत्प्रेरणा। हामी उत्प्रेरणाको बारेमा बुझिसकेका छौँ। उत्प्रेरणा भनेको के हो हामीले अलरेडी बुझिसकेका छौँ कि कर्मचारीहरूलाई काम गरौँ गरौँ हुने किसिमको वातावरणको सिर्जना गर्नेलाई हामी मोटिभेट भन्न सक्छौँ। अब मोटिभेट पनि विभिन्न किसिमको हुनसक्छ, पोजिटिभ एन्ड नेगेटिभ मोटिभेसन पनि हुनसक्छ, सकारात्मक र नकारात्मक मोटिभेसन हुनसक्छ। त्यसैले जुन तरिकाले भए पनि कर्मचारीहरूमा कामप्रतिको उत्सुकता बढाउने कार्यलाई नै हामी उत्प्रेरणा भन्न सक्छौँ। त्यसपछि नेतृत्व हामी हेरौँ, लिडरसिप। नेतृत्व भनेको चाहिँ सङ्गठनको उद्देश्य हासिल गर्नको लागि स्वेच्छाले काम गर्न बनाउने मातहतका कर्मचारीहरूको व्यवहारमा प्रभाव पार्ने प्रक्रियालाई नेतृत्व भन्न सकिन्छ। कर्मचारीहरूको व्यवहारमा प्रभाव पार्ने कार्यलाई, प्रक्रियालाई नै हामी नेतृत्व भन्न सक्छौँ। र नेतृत्व शैली पनि विभिन्न प्रकारका छन्। त्यो नेतृत्व शैली कुन सङ्गठनको लागि उपयुक्त छ, त्यो किसिमको नेतृत्व शैली एडप्ट गरेर चाहिँ हामीले सङ्गठनलाई लक्ष्य प्राप्तितर्फ उन्मुख गराउन सक्छौँ। त्यसपछि तेस्रो नम्बरमा हेरौँ हामी सुपरिवेक्षण भनेको अब्जर्भेसन, अनुगमन गर्ने, काम भइरहेको छ कि छैन, मातहतका कर्मचारीहरू कार्यस्थलमै उनीहरूको कामको अवलोकन गर्ने, मार्गदर्शन गर्ने, सल्लाह सुझाव दिने र नियन्त्रण गर्ने प्रक्रियालाई हामी सुपरिवेक्षण भन्न सक्छौँ। त्यसैले सुपरिवेक्षण पनि प्रत्यक्ष रूपमा हुनुपर्दछ। त्यसपछि 4 नम्बरमा हामीले सञ्चार हेर्छौँ, कम्युनिकेसन। कम्युनिकेसन भनेको त हामीले प्रष्ट बुझेका छौँ कि कुनै एक पक्षबाट अर्को पक्षमा विचार, भावना, दृष्टिकोण, धारणा, ज्ञान, सूचनाहरूको आदान प्रदान गर्ने कार्यहरू चाहिँ कम्युनिकेसन अन्तर्गत, सञ्चार अन्तर्गत पर्दछन्। त्यसैले प्रभावकारी सञ्चार हुनु पनि अति आवश्यक छ। प्रभावकारी सञ्चार विभिन्न किसिमका आदेश दिने, निर्देशन दिने, आदेश निर्देशनको पालना गर्ने, गराउने विभिन्न किसिमका कार्यहरू चाहिँ सञ्चार अन्तर्गत पर्छन्। त्यसैले सञ्चार पनि प्रभावकारी हुनुपर्छ। र 5 नम्बरमा हामी हेरौँ समन्वय, कोअर्डिनेसन। समन्वय भनेको चाहिँ हामी विभाग र विभिन्न सम्बन्धित व्यक्तिहरूको पारस्परिक हित, पारस्परिक एउटा सम्बन्धलाई हामी समन्वय भनेर भन्न सक्छौँ। समन्वयले सङ्गठनको सम्पूर्ण विभाग, व्यक्तिहरू, क्रिया प्रक्रियाहरूलाई जोड्दछ, जसले गर्दाखेरि सङ्गठनको उद्देश्य हासिल गर्न सजिलै हामी सक्छौँ। समन्वयले योजना, सङ्गठन, नेतृत्व र नियन्त्रणलाई एकै ठाउँमा ल्याएर एक आपसमा चाहिँ तालमेल मिलाएर साङ्गठनिक लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने काम गर्दछन्। त्यसरी हामीले यो 5वटा पोइन्ट्सहरूलाई नै हामी निर्देशनका आवश्यक तत्त्वहरूको रूपमा लिन सक्छौँ।